राशिबाट म प्रस्तुत हुन चाहन्छु। मेष राशि हुने जनहरूका लागि आजको दिन सरकारी क्षेत्रबाट विशेष लाभ मिल्नेछ। मन प्रसन्न रहनेछ। आफूले थालेका आँटेका कामहरू सफल भएर जानेछन्। इष्टमित्र तथा घरका मान्यजनहरूसँग मिठो सौहार्दपूर्ण रूपमा भेटघाट हुनेछ। परोपकारमा पनि मन जानेछ। सेवकहरूद्वारा सेवाको अवसर पनि तपाईलाई प्राप्त हुनेछ। भाइबन्धुको साथ सहयोग हौसला अड्किएका काम कार्यहरू पनि पूर्ण भएर जानेछन्। व्यापार व्यवसायबाट पनि तपाईलाई आज उल्लेखनीय सुधार हुनेछ। मेष राशिका स्वामी मंगलदेव रहनु भएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी वृष राशि हुने जनहरूका लागि प्रेम जीवन सुखमय रहनेछ। साथै प्रेम प्रेमिकासँग रमाइलो भेटघाट पनि रहनेछ। व्यापार व्यवसायबाट प्रशस्त अर्थोपार्जन हुनेछ। जीवनसाथीको पर्याप्त सहयोगले आज तपाईको मन प्रफुल्लित रहनेछ। शारीरिक तथा मानसिक सुख प्राप्त हुनेछ। दाजुभाइ तथा कुटुम्बसँगको सम्बन्ध पनि सुमधुर भएर जानेछ। शैक्षिक क्षेत्रमा पनि उल्लेखनीय सुधार हुनेछ। वृष राशिका स्वामी शुक्रदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी मिथुन राशि हुने जनहरूका लागि अनावश्यक भ्रमण हुनेछ। कार्य सम्पादनमा रोकावट पैदा हुनेछ। खर्चमा वृद्धि भएर जानेछ। मन खिन्न रहला। शरीरमा आलस्य पैदा हुनाले काम गर्न त्यति मन लाग्ने छैन। नेत्ररोग तथा शत्रु भई बढ्नाले चिन्ता बढेर जानेछ। पति पत्नीको सम्बन्धमा पनि केही कलेश उत्पन्न हुनेछ। कुटुम्बजनहरूसँगको सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। अनावश्यक क्रोध उत्पन्न हुनाले झैझगडा हुन सक्ने किसिमको योग पनि रहेको छ। सावधान नै बस्नु उचित रहनेछ। मिथुन राशिका स्वामी बुधदेव रहनु भएको छ। मिथुन तुला कुम्भ पश्चिम आएछ। पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी कर्कट राशि हुने जनहरूका लागि आज धन सम्पत्तिको सुख मिल्नेछ। शारीरिक सुख प्राप्त हुनाले मन आनन्दित रहनेछ। नयाँ काम कार्यको लागि धन बल वृद्धि प्रयोग गर्न उत्तम समय रहेको छ। मन चञ्चल रहनाले आँटेका कुराहरू ध्यानपूर्वक गर्नुपर्ने अवस्था रहेको छ। कर्कट राशिका स्वामी चन्द्रदेव रहनु भएको छ। वृश्चिक कर्कट मीन उत्तरेच उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी सिंह राशि हुने जनहरूका लागि विपरीत लिङ्गको साथ सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। धर्मकर्म तथा दान पुण्यमा मन जानेछ। पितृको आशीर्वाद पनि तपाईलाई प्राप्त हुनेछ। बोलीमा मिठास आउनाले आफन्तजन तथा इष्टमित्र जनसँगको सम्बन्ध पनि प्रगाढ भएर जानेछ। धन सम्पत्ति प्राप्त हुने किसिमको योग पनि रहेको छ। मन स्थिर रहनेछ। अधुरै पनि कामहरू केही अधुरा रहन सक्छन्। विचार पुर्याएर काम गर्नुपर्ने दिन रहेको छ। सिंह राशिका स्वामी श्री सूर्य नारायण भगवान रहनु भएको छ। मेषे च सिंहे धनुपूर्व भागे पूर्व दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी कन्या राशि हुने जनहरूका लागि काव्यशास्त्र इत्यादिमा पठन पाठनमा पनि मन जानेछ। बोल्दा विशेष विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। आफ्नै पराक्रमले अर्थोपार्जन भएर मन पनि आज प्रसन्न रहनेछ। भाइबन्धुको साथ सहयोग पनि तपाईलाई प्राप्त हुनेछ। आफ्नो कार्यप्रति एकाग्र भएर मन लाग्नेछ। आँटेका कार्यहरू सहज रूपमा सफल हुने किसिमको योग आज कन्या राशि हुने जनहरूका लागि रहेको छ। धर्मकर्ममा पनि मन जानेछ। छोटो दूरीको रमाइलो यात्रा पनि रहनेछ। कन्या राशिका स्वामी बुधदेव रहनु भएको छ। वृषे च कन्या मकरे च दक्षिण दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी तुला राशि हुने जनहरूका लागि धन सम्पत्ति प्राप्त हुने किसिमको योग छ। मिष्टान्न भोजनको अवसर प्राप्त हुनेछ। तपाईप्रति विपरीत लिङ्गको साथ सहयोग सकारात्मक सोचका कारणले आज कार्यहरू अगाडि बढ्नेछन्। सवारी साधन, घर जग्गा इत्यादिको सुख पनि तपाईलाई मिल्नेछ। त्यसैगरी भौतिक सुख सुविधाको पनि आज तपाईलाई सुख मिल्ने किसिमको योग तुला राशि हुने जनहरूका लागि रहेको छ। मिथुन तुला कुम्भ पश्चिम आज पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी वृश्चिक राशि हुने जनहरूका लागि आजको दिन बौद्धिक उन्नतिको दिन रहेको छ। शैक्षिक क्षेत्रमा विशेष सफलता मिल्नेछ। प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। सन्तानको साथ सहयोग पनि प्राप्त हुनेछ। रत्न तथा आभूषण पनि तपाईलाई आज प्राप्त हुने र यी कारोबारबाट पनि मुनाफा हुने किसिमको योग रहेको छ। राज्य पक्षबाट पनि उचित मान सम्मान मिल्ने किसिमको योग वृश्चिक राशि हुने जनहरूका लागि रहेको छ। वृश्चिक राशिका स्वामी मंगलदेव रहनुभएको छ। कर्कट वृश्चिक मीन उत्तरेज उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसैगरी धनु राशि हुने जनहरूका लागि छोटपटकको भय रहनेछ। मुद्दा मामिला झैझगडामा फस्न सकिने किसिमको योग पनि रहेको छ। जित भने तपाईँकै रहनेछ। मातासँगको सम्बन्धमा केही तिक्तता आउनेछ। आफ्नै कारणले आफैलाई पछुताउनु पर्ने किसिमको समय पनि रहेको छ। कुनै कदम चाल्नु अघि विचार विमर्श गरेर अगाडि बढ्नुहोला। मन चञ्चल रहनाले आँटेका कार्यहरू अधुरा रहन सक्छन्।
धनु राशिका स्वामी देवगुरु बृहस्पति रहनुभएको छ। मेषेच सिंहे धनु पूर्व भागे पूर्व दिशातर्फको चन्द्रमाको विराजमानतालाई अगाडि ख्याल गरेर अगाडि बढ्नुहोला। त्यसै गरी मकर राशि हुने जनहरूका लागि विपरीत लिङ्गको साथ सहयोग मिल्नेछ। मन स्थिर रहनाले आँटेका कामहरू पनि पूर्ण भएर जानेछन्। स्थल व्यापारबाट प्रशस्त आम्दानी हुनेछ। खानपिनमा ज्यादा मन मोहित हुनेछ। शत्रुले यदाकदा तपाईँलाई परास्त गर्न सक्छन्, सावधान रहनुभएकै बेस हुनेछ। मकर राशिका स्वामी शनिदेव रहनुभएको छ। वृषेच कन्या मकरेच दक्षिण दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी कुम्भ राशि हुने जनहरूका लागि रोग व्याधिले सताउन सक्छ। पानी तथा जलजन्य चिजबाट तपाईँ सावधान रहनुहोला। श्वास प्रश्वाससँग सम्बन्धित समस्याले पनि तपाईँलाई सताउन सक्छ। धन तथा समय व्यर्थमा क्षय हुनेछ। मन स्थिर रहनाले अनेक प्रकारका चिन्ताहरू पनि खेल्न सक्छन्। त्यसै गरी कुम्भ राशिका स्वामी शनिदेव रहनु भएको छ। मिथुन तुला कुम्भ पश्चिमा पश्चिम दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुहोला। त्यसै गरी अन्तिममा मीन राशि रहेको छ। मीन राशि हुने जनहरूका लागि आज भौतिक सुख सुविधा मिल्ने किसिमको योग पनि रहेको छ। पति पत्नीको सम्बन्धमा पनि प्रगाढ भएर जानेछ। आज छोटो यात्राको पनि रहनेछ र आज तपाईँले आँटेका कामहरू पनि पूर्ण भएर जाने किसिमको योग रहेको छ। पठन पाठनमा मन जानेछ। अध्ययन अध्यापन क्षेत्र पनि सफल भएर जाने किसिमको योग मीन राशि हुने जनहरूका लागि रहेको छ। कर्कट वृश्चिक मीन उत्तरेछ उत्तर दिशातर्फको राशिको चन्द्रमाको पनि ख्याल गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिन मीन राशि हुने जनहरूका लागि आजको दिन सुखद रहनेछ। दर्शकवृन्द, हामीले राशिको चन्द्रमाको पनि विशेष विचार पुर्याएर अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। शुभ बिहानी सगै।